ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
गुरुजन, प्यारा भाइ बहिनी, देश विदेश र संसारका कुनाबाट हामीलाई हेर्नुहुने सबैजनाको लागि मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। भगवती माता दुर्गाको चरणमा स्पर्श गर्दै नमस्तक हुँदै यहाँहरूको लागि भगवानले रक्षा गरून् भनेर प्रार्थना गर्दै आज म जीवनमा सफलताका केही रहस्यहरू, जुन जीवनमा विवाह भएन, व्यापार भएन, व्यापारमा हानि भयो, घर परिवारमा लडाइँ झगडा भयो, परिवारमा छोडबिछोड भयो, अनेक प्रकारका समस्याहरू, रोगहरूले छोडेन, हानि भयो, जतिसुकै मेहनत गर्दा पनि सफलता प्राप्ति गर्नु भएन, दुःखले घेर्यो चारैतर्फबाट, तपाईँको जीवनमा कहीँबाट बाटो देख्नु भएन, जीवनमा निकै सङ्घर्ष र अप्ठ्यारा परिस्थितिको सामना गर्दै हुनुहुन्छ भने आज तपाईँका लागि अत्यन्तै विष्णु पुराण अनुसार विष्णु पुराणमा लुकेका केही जीवनका अनेक प्रकारका समस्याहरू, अनेक प्रकारका बाधाहरू, अनेक प्रकारका समस्याहरूलाई हरणका लागि आज मैले अत्यन्तै यस्ता सफलताका लागि 10वटा कुराहरू लिएर उपस्थित भएको छु, जुनले गर्नाले तपाईँको भाग्य राता रात चम्कनेछ, कुल पितृहरू समेत प्रसन्न हुनेछन्, धनधान्यको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ। र आउनुहोस्, यस्ता केही कुराहरू छन्, यसका बारेमा हामी चर्चा गर्नेछौँ। विष्णु पुराणमा हिन्दू धर्मका 18 महापुराण मध्ये एक पुराण हो विष्णु पुराण पनि। हिन्दू सनातन धर्मका 18 पुराण मध्येका एक पुराण विष्णु पुराण हो। यसको रचना पराशर ऋषिले गर्नुभएको थियो। यो पुराणमा यस्ता कुराहरू छन् जसलाई मानव जीवनमा कति व्यक्तिलाई थाहा नै छैन र जसले अपनाएर जीवनलाई धन, व्यापार, परिवार, सुख, शान्ति, समृद्धि, सफलता आदि हरेक कुराहरूलाई प्राप्त गर्न सक्नुहुन्छ। आज म यही विषयलाई, यो कलियुगमा धेरै मानिस दुखी हुनुहुन्छ, यी सफलता प्राप्ति हेतुका लागि मैले यस्ता 10 कुराहरू लिएर उपस्थित भएको छु। हाम्रो विष्णु पुराण 18 पुराण मध्येमा विष्णु पुराण एक धार्मिक पुराण मध्येमा विष्णु पुराणमा लेखिएका बताइएका केही कयौँ शताब्दी यता व्यक्तिको जीवनमा सबै समस्यालाई समाधान गर्दै आएको र यसले जीवनमा सुखी र सफल बनाउने रहस्यहरू बताइएका कारणले, लेखिएका कारणले, भेटिएका कारणले धर्म पुराण पनि हो। र अर्को कुरा चाहिँ तपाईँलाई यहाँ यस्ता कुराहरूको वर्णन गरिएको छ जसले गर्दाखेरि मानिस दुःखबाट, पीडाबाट, भयबाट, रोगबाट, ऋणबाट, सबै क्षेत्रबाट मुक्ति प्राप्त गर्न सक्छ भनेर बताइएको छ। र पुराण ग्रन्थको कुरा गर्ने हो भने वाल्मीकि, रामायण, महाभारत पुराण पनि आउने गर्दछन्। पुराणको सङ्ख्या 18 छ, तर आज म तपाईँलाई विष्णु पुराणको बारेमा र यसमा लुकेका केही 10 अत्यन्त गुप्त रहस्यका बारेमा जानकारी दिनेछु जसले जीवनको हरेक दुःखलाई अन्त गर्नेछ। विष्णु पुराणमा यस्ता सफल हुने केही यस्ता सारहरू रहेका छन् र विष्णु पुराण पहिला के हो यहाँहरूले यो बुझ्नुहोला र यो बुझ्न अति आवश्यकता छ। पूजनीय बुबाआमा, गुरुजन, प्यारा भाइ बहिनीहरू धैर्यता गरेर हेरिदिनु होला। हिन्दू धर्ममा पुराणको सङ्ख्या 18 र त्यसमध्येमा तपाईँको 18 पुराण मध्येमा 17 पुराण मध्ये विष्णु पुराण सबैभन्दा सानो हो। यसमा 7000 श्लोक रहेका छन्। विष्णु पुराणमा 7000 श्लोक रहेका छन्। अध्याय मात्र तपाईँका लागि 6 अध्याय मात्र छन्। तपाईँको यसमा 7000 श्लोक छन् भने अध्याय 6 मात्र रहेका छन्। महेश ऋषि वेदव्यासका पिता पराशर ऋषिले यसको रचना गर्नुभएको थियो। यसमा श्रीहरि र उनका भक्तहरू सम्बन्धी रोचक कथाहरू वर्णन गरिएका छन् र यसबाहेक श्रीहरिको अवतार, श्रीकृष्णको चरित्र, रामकथाको पनि उल्लेख यसै शास्त्रमा गरिएको छ। र अर्को कुरा चाहिँ यसबाहेक तपाईँको लागि यस पुराणको अन्यमा विनाश मोक्षको पनि उल्लेख गरिएको छ र सुख सुविधा र मानव जीवनलाई सफल बनाउने यस्ता केही यो विष्णु पुराणमा 10वटा जस्ता अत्यन्तै मानव जीवनमा आवश्यकता पर्ने जीवनको सफलताका रहस्यहरू लुकेका छन् र यी कुराहरू बुझ्नुभयो भने तपाईँको जीवनमा कुनै पनि समस्या पर्दैन, घरमा कुनै पनि समस्याहरू आउँदैन। म तपाईँलाई यति नभइकन अनेक अन्य कुराहरूको बारेमा पनि जानकारी गराउनेछु। र सबैभन्दा पहिला अब कापी र कलम लिएर टिप्नुहोला। पूजनीय बुबाआमा, गुरुजन, प्यारा भाइ बहिनी, देश विदेशबाट हामीलाई हेर्नुहुने सुत्ने र बिउजने तपाईँको समय जुन हुन्छ, जो विष्णु पुराणमा बताइएका छन्, यदि जीवनमा तपाईँको व्यापार, व्यवसाय, रोग आदि ऋणबाट छोड्नु भएको छैन, छोडेन तपाईँलाई राम्रो गराउँदा पनि भने सुत्ने र बिउजने, उठ्ने समय, सुत्ने उठ्ने बित्तिकै दैनिक दिनचर्यालाई समावेश छ। तर सफल हुनका लागि हाम्रो जीवन जुन सुत्ने उठ्ने क्रम जारी रहन्छ है, सुतेपछि बिउजने क्रम पनि जारी रहन्छ। र अर्को कुरा चाहिँ हाम्रो जीवनमा दैनिक रूपमा सफल हुनका लागि दुवै कुरा सही समयमा गर्न अति आवश्यक छ। सुत्ने समय, उठ्ने समय अत्यन्त आवश्यक छ। र विष्णु पुराणमा के बताइएको छ भने दिउँसोको समयमा नसुत्नु, दिउँसोको समयमा तपाईँले शारीरिक सम्बन्ध नराख्नु, दिउँसोको समयमा तपाईँले नसुत्ने, साँझको बेलामा खाना नखाने र साँझको दिउँसोको बेलामा तपाईँले चाहिँ कुनै पनि अनैतिक कार्यहरू नगर्ने र तपाईँले चाहिँ बिउजने बेलामा बिहान आफ्नो हातको दर्शन गरेर भगवानको नाम लिँदै उठ्ने। यसरी गर्दाखेरि यो समय विष्णु पुराणका अनुसार लामो समय सुत्नु खराब हुन्छ। बिहान तपाईँको ब्रह्म मुहुर्तमा यदि जीवनमा सफलता बन्नु छ भने, रोग नलागोस्, शरीर ऊर्जावान रहोस् भनेर चाहनुहुन्छ भने बिहान उठ्ने समय तपाईँको सूर्य उदयभन्दा ब्रह्म मुहुर्तमा उठ्ने, जाग्ने, धेरै बेरसम्म सुत्ने व्यक्ति कहिल्यै पनि सफल हुन सक्दैन। यो घातक हो, तपाईँका लागि एकदमै खतरनाक हो, अशुभ हो भनेर शास्त्रमा बताइएको छ। र यस कारणले गर्दा विष्णु पुराणमा के भनेको छ भने जो व्यक्ति सूर्य उदयसम्म सुत्छ उस व्यक्तिको जीवनमा सूर्य उदय भएपछि पनि सुत्छ, उस व्यक्तिलाई रोगको समस्या, रक्तको समस्या, रक्त विकारका समस्या, शरीर हड्डी भिटामिन डी सीका कमी, सूर्य कमजोर बन्दै जान्छ, जसका कारणले सरकारी क्षेत्रमा, राजनीतिकमा, कूटनीतिकमा तपाईँको लागि स्वास्थ्यका विषय अनेक प्रकारका नकारात्मक प्रभावहरू परिरहन्छन्। यस कारणले यो घातक बन्न सक्छ, किनभने यो समयमा सुत्दा स्वास्थ्य बिग्रन्छ, नकारात्मक शक्तिहरूले घेर्छ। स्वास्थ्य लाभका लागि जसरी सूर्य उदय हुन्छन् त्यसरी नै ब्रह्म मुहुर्तमा उठ्ने व्यक्ति जीवनमा सबैभन्दा सफलको शिखरमा पुग्न सक्छ भनेर शास्त्रमा बताइएको छ। यसकारणले तपाईँका छोरा, नाति, पनाति आफू पनि यो सूर्य उदयसम्म सुत्नुहुन्छ भने तपाईँको रोगबाट, बिमारबाट घेरिनुहुनेछ। यसका कारणले गर्दा पूजनीय बुबा आमा गुरुजनहरू जति पनि हुनुहुन्छ, सूर्य उदयभन्दा छिटो ब्रह्म मुहुर्तमा उठ्नु नै तपाईँको लागि एउटा सफलताको योग हो। अर्को कुरा योगा, ध्यान, मेडिटेसन। जो व्यक्ति सफलताका कुञ्जीमा यदि राम्रो स्वास्थ्य छ भनेदेखि ऊ सफलतामा पुग्छ। यदि स्वास्थ्य तपाईँका राजयोग परेका कुण्डली पनि तपाईँको भाग्यमा अरबौं खरबौं रुपियाँ लेखिएको छ भने पनि यदि तपाईँले स्वास्थ्य राम्रो राख्न सक्नु भएन र काम गर्न सक्नु भएन भने त तपाईँको लागि त्यो कुनै पनि अर्थ रहँदैन। र यदि तपाईँले योगा, ध्यान, मेडिटेसन दैनिक रूपमा आफ्नो शरीरलाई शारीरिक रूपमा व्यायाममा जोड्नुहुन्छ र स्वास्थ्यलाई राम्रो राख्न सक्नुहुन्छ भने यसले तपाईँको एक त दैविक ज्ञानको वृद्धि गर्छ, अर्को कुरा चाहिँ तपाईँलाई शरीरमा स्वास्थ्य राख्छ, लामो समयका लागि तपाईँ बाँच्नुहुनेछ, आयुलाई वृद्धि गर्छ, साथमा कुनै पनि रोग लाग्दैन। यस अनुसार तपाईँको शरीरमा पनि व्यायाम, योगा, ध्यान, मेडिटेसनले तपाईँलाई ऊर्जा भर्छ। विष्णु पुराण अनुसार यस्ता व्यक्ति सदा ऊर्जावान रहन्छन्। अर्को कुरा गरिब दुखी, जुन गरिबलाई दुख दिने कुनै व्यक्ति यदि गरिबलाई दुख दिन्छ, असहायलाई दुख दिन्छ, हानि पुर्याउँछ, उसलाई नराम्रो शब्द भन्छ, उसलाई सताउँछ भने विष्णु पुराणमा यस्ता व्यक्तिलाई पापी भनिएको छ। त्यो व्यक्तिले न त स्वर्गलोकमा, न त पृथ्वीलोकमा, न त मृत्युलोकमा, न त कुनै यमलोकमा, कुनै पनि लोकमा उसले सुख पाउँदैन। त्यो व्यक्ति पापमा गनिन्छ। जो व्यक्तिले दुखी गरिबहरूलाई, एकदमै असहायहरूलाई, मानिसलाई हानि गर्छ, नराम्रो शब्द भन्छ, गुरुजनहरूलाई नराम्रो भन्छ, यस्ता व्यक्ति पापी हुन्। यी व्यक्तिहरू जीवनमा कहिल्यै पनि सुख पाउँदैनन् र उनीहरूको जीवन नर्क बन्छ भनेर बताइएको छ। यसै गरी अर्को कुरामा नकारात्मक ऊर्जाबाट, जस्तै तपाईँको कुनै नकारात्मक ऊर्जा, नकारात्मक सोचबाट टाढा रहने व्यक्ति सफलता प्राप्ति गर्छ। जो व्यक्तिले अनेक प्रकारको चिन्ताले घेरिरहेको छ, उसका मनमा नराम्रा तर्क वितर्कहरू आउँछन् भने यस्ता चिजबाट टाढा बस्नुपर्छ। त्यसैले नकारात्मक प्रभाव भएको ठाउँमा नजानु भन्छ। जो नकारात्मक ठाउँ भएको ठाउँमा जाँदाखेरि शमशान घाट, गृह भ्रमण नगर्नु होला, शमशान गृह भ्रमण कहिले पनि नगर्नु होला र विशेष गरेर रातिको समयमा यस्ता व्यक्तिहरू नगर्नु होला। नकारात्मक ठाउँ भएको ठाउँमा जाँदाखेरि जीवनमा प्रगति हुँदैन। यस्ता व्यक्तिहरू टाढा रहनुपर्छ। तपाईँ अनि यस्ता जीवनमा यस्ता केही व्यक्तिहरू छन् जो व्यक्तिबाट टाढा रहनुपर्छ। विष्णु पुराणमा के भनिएको छ भने राम्रो चरित्र नभएका, चरित्रहीन भएका अधर्मी व्यक्तिहरू यस्ता नराम्रा सोच विचार भएका व्यक्तिहरू, नकारात्मक सोच भएका व्यक्तिबाट टाढा बस्दा व्यक्तिगत जीवनमा राम्रो सङ्गत अपनायो भने त्यो व्यक्ति सफलताको शिखरमा पुग्न सक्छ। अर्को कुरा, नग्न अवस्थामा यदि कुनै व्यक्ति नुहाउँछ भने विष्णु पुराणमा के भनिएको छ भने यदि कपडा खोलेर नुहाउने व्यक्तिहरू, नग्न अवस्थामा नुहाउने व्यक्तिहरू मानिसले विशेष गरेर जल देवताको अपमान गर्दछ र विष्णु पुराणका अनुसार नग्न अवस्थामा नुहाउने व्यक्ति पनि कहिल्यै सुखी हुँदैन। एकपटक गोपीहरूको जलमा नुहाउने क्रममा श्रीकृष्ण भगवानले उनीहरूको लुगा लुगाए, तर पछि श्रीकृष्णले गोपीहरूलाई वस्त्र दिए। यो घटनालाई जलस्रोत पनि भनिन्छ। गोपनीहरू नाङ्गै नुहाउने गर्दथे, यसका कारण उनीहरूले समस्या भोग्नु परेको थियो। त्यसैले नग्न अवस्थामा नुहाउनु हुँदैन, जल देवताको अपमान हुन्छ र पितृहरू रुष्ट हुन्छन्, जसलाई पितृदोषहरू लाग्छ र अनेक प्रकारका समस्याहरू हुन्छन्। यस्तो अवस्थामा नग्न अवस्थामा नुहाउने व्यक्तिहरूले पनि सफलता प्राप्ति गर्दैन भनेको छ। यसै गरी विष्णु पुराणमा के बताइएको छ भने विष्णु पुराण अनुसार लामो समयसम्म बिहान शारीरिक सम्बन्ध राख्नु हुँदैन र उज्यालोमा सूर्य उदय भएपछि शारीरिक सम्बन्ध राख्नु हुँदैन। यसो गर्दा शारीरिक कमजोर हुन्छ र शरीर कमजोर हुन्छ र पितृहरू रुष्ट हुन्छन् र जीवनमा समस्या र पापको भोग हुने गर्दछ भनेको छ। लामो समयसम्म नुहाउनु, लामो समयसम्म ननुहाउनु। जो मानिस दिनौँ नुहाउनु पर्ने हुनसक्छ, दिनौँ नुहाउनु पर्छ, यो स्वास्थ्यका लागि पनि उपयोग हो र हाम्रो जीवनमा पनि उपयोगी कुरा हो। अर्को कुरा, लामो समयमा ननुहाउँदा शरीरमा विशेष गरेर उसलाई चाहिँ विभिन्न प्रकारका रोगहरू, बिमारहरू, कष्टहरू, अनेक प्रकारका समस्याहरू विशेष गरेर घेर्दछ। उस व्यक्ति गरिबी जीवनमा धकेलिन्छ, महालक्ष्मी रिसाउनुहुन्छ भनिन्छ। अनि यसै गरी विष्णु पुराणका अनुसार तोरीको तेलको कारोबार गर्ने व्यक्तिलाई ऋणको बोझ बढ्छ। तोरीको तेल दान गर्नाले शनिको प्रकोप कम हुन्छ र नत्र तोरीको तेल बेच्नेहरूलाई शनिको प्रकोप र ऋणमा डुब्ने गर्दछ भनेर बताइएको छ। यसका कारणले यी कुराहरूमा विशेष ध्यान दिनुपर्ने हुन्छ। र पूजनीय बुबाआमा गुरुजनहरू, यसै गरी तपाईँको जीवनमा यस्ता केही अन्य कुराहरू छन्। हिन्दू सनातन धर्ममा विष्णु पुराणमा के भनेको छ भने गाई माताको दर्जा दिएको छ, गौ माता हुन्। विष्णु पुराणमा गाईको अनुसार गाईको दुध बछडाको लागि दिएको हो, बाछाको लागि हो। र यसै गरी अब गौ माताको दुधहरू हामीले पिउने गर्छौँ, भगवान भोलेनाथलाई चढाउँछौँ। कसैले बेच्यो भने त्यो पापको साझेदारी हुन्छ, गाईको दुध बेच्नु पाप हो भनेर भनिएको छ। अब कहिले त गाईकै फर्म गरेर बस्नु भएको छ, अब यसलाई मान्ने कि नमान्ने? त्यसैले दुध यसरी वितरण गर्नुपर्छ जसको तपाईँले दानको हिसाबले, सेवाको हिसाबले। आजको जमानामा यो सम्भव छैन, तर पनि पैसाको लागि गाईको दुध बेच्दै हुनुहुन्छ भने यसबाट पैसा परोपकारी कार्यमा तपाईँले केही बचत कमाएको पैसा चाहिँ दुध बेच्नै नहुने नै होइन, तपाईँले केही पैसा चाहिँ परोपकारी काममा, धर्म कर्ममा चाहिँ थोरै इन्भेस्ट गरिदिनु होला, लगानी गर्नुहोला, दान गरिदिनु होला, दुखी गरिबहरूलाई, असहायहरूलाई भोजन गराइदिनु होला भन्ने कुराहरू जनाउने गर्दछ। अर्को कुरामा चाहिँ हामीले जति पनि घर किन्ने वा बेच्ने, सिधै तपाईँले अब यहाँ हेर्ने भने घिउ किन्ने बेच्ने, घर भन्दा नि घिउ किन्ने बेच्ने। हिन्दू सनातन धर्ममा विष्णु पुराणमा के बताइएको छ भने तपाईँले घिउ सिधै घरमा बनाउनु पर्छ र यदि तपाईँले यसलाई बाहिर बेच्नुभयो, किन्नुभयो भने पापको साझेदार हुन सक्ने सम्भावना हुन्छ भनेर बताइएको छ। पुराणमा भनिएको छ कि किनकि बाहिरको घिउ कति शुद्ध छ भन्ने कुनै मान्यता हुँदैन, मिसावट घिउको स्वास्थ्यका लागि घातक हुन सक्छ भन्ने कुराहरू छ र यो त्यति शुभ मानिँदैन भनेर भनिन्छ। अर्को कुरा चाहिँ पूजा कपडा, पूजामा प्रयोग हुने कपडा कहिल्यै बेच्नु हुँदैन। यसको तात्पर्य के हो भने पूजाको कपडा बेच्नुहुन्छ या कुनै खाँचो परेका व्यक्तिले पूजाको पसलमा लुगा किन्न आउँछ भने पैसा नलिकन उसलाई दिन प्रयास गर्नुपर्ने हुन्छ भन्ने भनेको छ। यो सम्भव छैन, यो असफल कुरा हो र यसबाट पुण्य पनि मिल्छ भनेर भनेको छ। यसमा तपाईँले कमाएको केही पैसाहरू कुनै देवलाई, मठ मन्दिर, असहायहरूलाई भोजन गराइदिँदाखेरि राम्रो हुन्छ भनेको छ। अनि अर्को कुरा गुणको समृद्धि प्रतीक मानिन्छ, यसलाई खरिदको लागि कहिल्यै पनि नदिनुहोस् भनिन्छ। केही गुण किन्न आयो भने खुसी साथ दिनुपर्ने हुन्छ भनेर बताइएको छ। अर्को कुरा चाहिँ तोरीको तेल, तोरीको तेलको कारोबार सकेसम्म नगरेको राम्रो। र अर्को कुरामा चाहिँ यदि तपाईँ सफल बन्न चाहनुहुन्छ भने जुन कुराहरू यहाँ भनिएका छन् जीवनमा यी कुराहरू अपनाउनुहोस्, तपाईँको लागि राम्रो पक्कै।